हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन्। यदि यो एमसीसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ, शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँ। नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय जनवाद, ससालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, एक दर्जनभन्दा बढी सम्झौताहरू छन्, तिनलाई नसच्याई नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन। र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ, ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन।